नेपाल आयल निगमले उपभोक्तामाथि भार थपिने गरी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको भाडा बढाउने तयारी गरेको छ। आयल निगमले उपभोक्ता हित विपरीत ट्याङ्करको भाडा बढाउने तयारी अगाडि बढाएको। विगतमा विभिन्न सुझाव समितिले ट्याङ्करको भाडा महँगो भएकाले घटाउन दिएका सुझाव विपरीत निगमले भाडा वृद्धि गर्न लागेको हो। निगमले ट्याङ्करको ढुवानी भाडा बढायो भने यसको सिधा प्रभाव उपभोक्तामा पर्छ, किनकि यसरी भाडा बढाइए उपभोक्ताले खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्यमा जोड्ने गरिन्छ। निगम प्रवक्ता मनोज ठाकुरले भाडा बढाउने विषयमा छलफल भएको तर निर्णय भइ नसकेको दावी गरेका छन्। उनका अनुसार अहिले पेट्रोलियम ढुवानी गर्ने ट्याङ्करले लिँदै आएको भाडा 2078 सालमा लागू भएको हो। 2078देखि ट्याङ्करको भाडा बढेको छैन। हामीले अहिले पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करलाई दिँदै आएको भाडा 2078 सालमा लागू भएको हो। उनले भने ढुवानीकर्ताहरूले पनि बारम्बार भाडा वृद्धि गर्नुपर्ने माग राख्दै आउनुभएको थियो। भाडा वृद्धि गर्ने विषय छलफलका क्रममा छ। उनका अनुसार भाडा वृद्धिको बारम्बार माग आएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मन्त्रालय स्तरमै छलफल गरेका थिए। छलफलपछि यस विषयमा अध्ययन गर्न मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति बनेको थियो। यस विषयमा अध्ययन समितिले मन्त्रालयमा प्रतिवेदन पेश गरेको छ। प्रवक्ता ठाकुरले भने कति बढाउने भन्ने विषय छलफलकै क्रममा रहेको छ, निर्णय आइसकेको छैन। अहिले श्रमिकको पनि पारिश्रमिक बढिसकेको छ। राज्यले नै दुई पटक सार्वजनिक यातायातको भाडा समायोजन गरिसकेको छ, तर पेट्रोलियम ढुवानी गर्नेको भाडा समायोजन किन नहुने भनेर उनीहरूले बारम्बार प्रश्न गर्दै भाडा बढाउन माग गरेको निगमको भनाइ छ। आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले भाडा वृद्धि सम्बन्धी प्रतिवेदन मन्त्रालयमा पेश भएको र छलफलकै क्रममा रहेको बताएका छन्।